दर्शकवृन्द नमस्कार। न्युज अभियान टेलिभिजनको यो विशेष रिपोर्टमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुलाई काठमाडौँको राजधानी स्थित काठमाडौँको मुटु रहेको बानेश्वरमा लिएर जाँदैछौँ, जहाँ आन्दोलन भइरहेको छ। काठमाडौँको शान्तिनगरको प्रयाग मार्गमा गोली प्रहार गरिएका निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको निधन भएको छ। उनको निधनसँगै नयाँ बानेश्वर मिनभवन तीनकुने क्षेत्रमा यातायात ठप्प भएको छ भने निर्माण व्यवसायी पक्षधर र गौचनका आफन्तहरूले नाराबाजी गरेर सिभिल हस्पिटल अगाडि चक्का जाम गरेका छन्। निर्माण व्यवसायी र आफन्तले गृहमन्त्री जनार्दन शर्माको राजीनामा समेत माग गर्दै प्रदर्शन गरेका छन्। नाराबाजीमा उत्रिएकाहरू र प्रहरीबीच केही समय झडप समेत भएका थियो र ठेलामठेला समेत भएका थिए। प्रस्तुत छ उक्त झडपको प्रमुख झलकहरू मात्र न्युज अभियान टेलिभिजनमा।
यो देशमा कानुनको राज्य हुँदैन, कसैले छोड्दैनौँ। अब हामी कसरी आन्दोलनमा जाने, के गर्ने भन्ने कुरा हामी आकस्मिक बैठक बस्नेछौँ। तुरुन्तै बैठक बसेर तपाईँहरूलाई हामी यसमा गर्छौँ, सब जानकारी दिन्छौँ। तर हामी अब यो देशमा चुप लागेर चाहिँ बस्दैनौँ। धेरै पटक हामीलाई यस्तो भयो। सब हामी प्रहरी प्रशासन अहिलेसम्म मौन छ, केही भनेको छैन। अब हाम्रो पोस्टमार्टम कार्यक्रम हुन लागेको छ। यसपछि हामीले अब चरणबद्ध रूपमा कसरी जाने हो, आन्दोलन गर्नुपर्ने हो, कुन किसिमले जाने हो, हामी देशभरको निर्माण ठप्प गर्ने हो कि अथवा देशको प्रशासनलाई नै हामीले घेर्ने हो कि, यो चरण जान्छौँ। साथीहरू, तपाईँहरू अब हामी छोड्दैनौँ है, अब हामी छोड्दैनौँ।
नेपाल पुलिसले यो घटनाको सन्दर्भको जरासम्म गएर रियल अनुसन्धान गरी भोलि चाहिँ तपाईँहरू
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।
कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यौ मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। नमस्ते, म सङ्गीतकार आलोक श्री, यहाँहरू हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।
नमस्कार, म कमल खत्री। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टिभी। रमाइलो कुराकानी हेर्नको लागि युट्युबमा गएर न्युज अभियान टिभीलाई सब्सक्राइब गर्नुहोला।